आज म रिभ्यू गर्न गइरहेको छु यो माइक। यो माइकबाट तपाईहरुले यहाँसम्म, यहाँसम्म र यहाँसम्मको पनि अडियो क्याप्चर चाहिँ गर्न सक्नुहुन्छ र यो माइक युज गरेर तपाईहरुले बाटो हिँडिरहेको मान्छेको इन्टरभ्यू पनि लिन सक्नुहुन्छ। हेलो सर, के होला तपाईँको नाम?
मेरो नाम निर्मल पौडेल हो।
र यो माइक युज गरेर तपाईहरुले दुईजना मिलेर पोडकास्ट पनि गर्न सक्नुहुन्छ। Hello Mister Paudel, welcome to our podcast.
Thank you, thank you for having me here.
आज मसँग छ दुईवटा वायरलेस माइक। यो माइक चाहिँ मैले आफ्नो पुरानो भिडियोहरू रेकर्ड गर्न युज गर्थेँ र यो माइक चाहिँ मैले यही भिडियो रेकर्ड गर्न युज गरिरहेको छु र यो भिडियोमा चाहिँ म यही दुईटा माइकको रिभ्यू दिन गइरहेको छु। यो माइक चाहिँ मैले एक वर्षभन्दा बढी युज गरेँ र अहिलेसम्म पनि ठिकठाक काम गरिरहेको छ र तपाईँहरूलाई यो माइकको अडियो क्वालिटी कस्तो रहेछ भनेर जान्न मन छ भने यो च्यानलको पुरानो भिडियोजहरू चाहिँ चेक गर्न सक्नुहुन्छ। अब यसको कुरा गर्दा यो माइक युज गरेर पनि मैले एउटा भिडियो चाहिँ अलरेडी बनाइसकेको छु, तर तपाईँहरूले त्यो भिडियो चाहिँ चेक गरिराख्नु पर्दैन, किनभने यो माइकको अडियो क्वालिटी चाहिँ तपाईँहरूले यही भिडियोको थ्रु थाहा पाउन सक्नुहुन्छ। र यो भिडियोमा चाहिँ मैले यो दुईटा माइकहरू चाहिँ कम्पेयर गर्न खोजेको होइन, किनभने यो दुईटा माइक चाहिँ टोटली डिफ्रेन्ट छ र तपाईँहरू आफैले पनि देख्न सक्नुहुन्छ यिनीहरूको चाहिँ साइज पनि डिफ्रेन्ट छ र यिनीहरूको चाहिँ प्राइस पनि डिफ्रेन्ट छ। अब यसलाई कति पर्यो, यसलाई कति पर्यो भनेर यिनीहरूको प्राइस चाहिँ म डिस्कस गर्नेवाला नै छु, तर त्योभन्दा अगाडि चाहिँ म तपाईँहरूलाई एउटा इम्पोर्टेन्ट कुरा चाहिँ भन्न गइरहेको छु। कुनै पनि कन्टेन्टहरू चाहिँ दुईटा कुराबाट कम्बाइन भएर बनेको हुन्छ। फर्स्ट भनेको चाहिँ भिडियो, सेकेन्ड भनेको चाहिँ अडियो। अब एउटा राम्रो क्वालिटीको भिडियो चाहिँ अहिलेको स्मार्टफोनहरूले चाहिँ नर्मली पनि निकालिरहेको हुन्छन्, तर एउटा राम्रो क्वालिटीको अडियो निकाल्नको लागि चाहिँ तपाईँहरूलाई एउटा माइक नै चाहिन्छ। अब माइक भनेको चाहिँ दुईटा किसिमको हुन्छ, एउटा भनेको चाहिँ वायरवाला, अर्को भनेको चाहिँ वायरलेस। अब मैले चाहिँ यहाँनिर दुइटै वायरलेस माइक देखाइरहेको छु। यसको चाहिँ एउटा माइक चाहिँ तपाईँले हातमा लिने अथवा यहाँ क्लिप गर्न पनि सक्नुहुन्छ र एउटा सानो रिसिभर चाहिँ तपाईँले आफ्नो मोबाइल जहाँनिर छ चार्ज गर्ने पोइन्टमा चाहिँ त्यहाँनिर त्यो रिसिभरलाई जोडिसकेपछि चाहिँ एउटा सर्टेन डिस्टेन्ससम्म चाहिँ आरामसँग चाहिँ आफ्नो भोइसहरू चाहिँ रेकर्ड गर्न सक्नुहुन्छ। तर वायरवाला माइकहरूमा चाहिँ यो कुरा चाहिँ अलिकति झन्झटिलो हुन्छ होइन, किनभने वायरको चाहिँ एउटा सर्टेन लेन्थ हुन्छ र त्यही सर्टेन लेन्थसम्म मात्र चाहिँ तपाईँले आफ्नो अडियोलाई चाहिँ क्याप्चर गर्न सक्नुहुन्छ र त्यो साथसाथै तपाईँहरूको भिडियोमा चाहिँ वायर पनि डाइरेक्टली देखिने भएको हुनाले चाहिँ त्यो चाहिँ अलिकति अनप्रोफेसनल पनि देखिन्छ। यसरी एउटा वायरलेस माइकले चाहिँ तपाईँहरूको धेरै झन्झट पनि कम गर्छ, त्यो साथसाथै तपाईँहरूलाई एक्स्ट्रा फिचरहरू पनि एड गराइदिन्छ र त्योभन्दा पनि मेन चाहिँ तपाईँहरूको कन्टेन्टलाई एउटा प्रोफेसनल लेभलमा अपग्रेड गर्न चाहिँ हेल्प गर्छ। अब यो कम्पेरिजन चाहिँ एउटा वायरवाला माइक र वायरलेस माइकको भइहाल्यो। अब चाहिँ म तपाईँहरूलाई एउटा माइकको इम्पोर्टेन्स चाहिँ कतिको हुन्छ भनेर एकचोटि एउटा डेमो देखाउन चाहन्छु है त। डेमो चाहिँ कसरी भन्दा यही भिडियोमा नै म एकछिनको लागि चाहिँ यो माइकलाई अफ गरिदिन्छु, अनि त्यसपछि तपाईँहरूले मेरो भोइस कस्तो सुन्नुहुन्छ र फेरि यो माइक कनेक्ट गरेर युज गरिसकेपछि मेरो भोइसमा कतिको अपग्रेड आयो भनेर तपाईँहरू आफैले एनालाइज गर्नुहोला है त। सो गाइज, माइकको रिसिभर चाहिँ मैले डिस्कनेक्ट गरिसकेँ। अहिले चाहिँ मेरो माइक कनेक्टेड छैन र जुन यो भोइस तपाईँले सुनिराख्नु भएको छ त्यो भोइस चाहिँ विदाउट माइक हो र जस्ट मैले चाहिँ आफ्नो मोबाइल फोनबाट चाहिँ रेकर्ड गरिरहेको छु। र अहिले चाहिँ मैले यो सानो माइकको रिसिभर चाहिँ त्यहाँनिर कनेक्ट गरिसकेको छु। यो अडियो भनेको चाहिँ यो सानो माइकको हो। And now I am using this mic. यो अहिलेको अडियो भनेको चाहिँ यो माइकको हो। सो यसरी चाहिँ तपाईँहरूले एउटा माइक युज नगर्दा मोबाइल फोनबाट मात्रै रेकर्ड गऱ्यो भने कस्तो अडियो आउँदो रहेछ भनेर पनि थाहा पाउनुभयो र यो सानोवाला माइक युज गर्दा कस्तो अडियो आएको थियो र यो ठुलोवाला माइक युज गर्दा चाहिँ कस्तो अडियो आइरहेको छ भनेर पनि थाहा पाउनुभयो। अब यो सबै कुराहरू चाहिँ तपाईँले नै एनालाइज गर्नुपर्छ होइन। यदि तपाईँहरू माइक किन्ने सोचिराख्नु भएको छ भने चाहिँ कुन माइक किन्ने भनेर डिसिजन लिने चाहिँ तपाईँको हो, तर त्यसमा चाहिँ अलिकति सजेसन र एडभाइस चाहिँ म तपाईँहरूलाई दिन्छु। सो यदि तपाईँहरू चाहिँ आफ्नो कन्टेन्ट क्रिएसनको बिगिनिङ जर्नीमा हुनुहुन्छ भने चाहिँ यो माइक पर्चेस गर्नु, किनभने हाम्रो सुरुवातको दिनहरूमा चाहिँ एकदम ठुलो इन्भेस्टमेन्ट गर्नको लागि चाहिँ हामीसँग पैसा हुँदैन। सो मेन रिजन चाहिँ यही हो। यदि तपाईँहरू आफ्नो कन्टेन्ट क्रिएसनको जर्नी स्टार्ट मात्रै गर्न चाहनुहुन्छ भने चाहिँ यो माइक तपाईँहरूले पर्चेस गर्न सक्नुहुन्छ। अब मैले भनिसकेँ, यो माइक मैले एक वर्षभन्दा बढी युज गरिसकेँ र अहिले पनि ठिकठाक काम गरिरहेको छ। भनेको मतलब यदि तपाईँहरूले यो माइक पर्चेस गर्नुभयो भने चाहिँ तपाईँहरूले एक दुई वर्ष चाहिँ आरामसँग आफ्नो कन्टेन्ट क्रिएसन जर्नीमा काम गर्न सक्नुहुन्छ र त्यो एक दुई वर्षमा एकदम फोकस भएर काम गर्नुभयो भने चाहिँ तपाईँ सक्सेसफुल हुनुहुन्छ र त्यसपछि चाहिँ तपाईँहरूले अलिकति हेभी इन्भेस्टमेन्टहरू गर्न पनि सक्नुहुन्छ। अब कुरा गरौँ यो माइकको। यो माइक चाहिँ कसले किन्ने भन्दा जो मान्छेसँग चाहिँ प्रशस्त पैसा छ त्यो मान्छेले चाहिँ यो माइक किन्ने। अब यो माइक चाहिँ योभन्दा अभियसली महँगो पनि छ र त यसको डिफ्रेन्स चाहिँ तपाईँहरूले आफै पनि देख्न सक्नुहुन्छ। अब तपाईँहरूले हेर्दा पनि यो माइक कस्तो नजरियाले हेर्नुहुन्छ र यो माइकलाई कस्तो नजरियाले हेर्नुहुन्छ। यो चाहिँ एउटा बिगिनर लेभलको माइक हो होइन, जे होस् यसले पनि राम्रै अडियो क्वालिटी क्याप्चर गर्न चाहिँ तपाईँहरूलाई हेल्प गर्छ र यो माइक चाहिँ अलिकति योभन्दा हाई लेभलको, तपाईँहरूले चाहिँ यो माइकलाई चाहिँ प्रोफेसनल माइक पनि भन्न सक्नुहुन्छ। सो त्यही भएर कुरा एकदम सिम्पल छ, डिसिजन भनेको चाहिँ तपाईँको नै हो। यो दुइटै माइकको लिङ्क चाहिँ म यो भिडियोको डिस्क्रिप्सनमा राखिदिनेवाला छु। त्यहाँबाट चाहिँ तपाईँहरूले यो माइकको बारेमा सम्पूर्ण डिटेल्सहरू चाहिँ आफै बुझ्न सक्नुहुन्छ। यसको लेटेस्ट प्राइस कति रहेछ अहिले भनेर पनि आफै चेक गर्न सक्नुहुन्छ र त्यसपछि चाहिँ आफ्नो नेसेसिटी, आफ्नो निड र आफ्नो डिजायर अनुसार चाहिँ यो दुईवटा मध्ये एउटा माइक चाहिँ आरामसँग पर्चेस गर्न सक्नुहुन्छ। सो ओके गाइज, यो थियो हाम्रो भिडियो। आशा गर्दछु तपाईँहरूलाई भिडियो राम्रो लाग्यो होला। भिडियो राम्रो लाग्यो भिडियोलाई लाइक गर्न नबिर्सिनु, च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु। र यो भिडियो चाहिँ तपाईँहरूको टिकटकमा लाइभ बस्ने साथी होस् र युट्युबमा भिडियो बनाउने साथी होस्, त्यो साथीलाई चाहिँ सेयर गर्न नबिर्सिनुहोस्। So this much for today, see you in the next video.